किनभने राजेश खिम्दुङले आज 1 करोड खर्च गरेर चुनाव जितेपछि त मैले 5 करोड कमाउनु पर्ने हुन्छ। त्यो 5 करोड कमाउनको लागि त मैले भ्रष्टाचार गर्नु पर्यो, जनतालाई लुट्नु पर्यो, विकासमा हरेक कुरामा कमिसन खानु पर्यो।
असुल्नु पर्यो।
श्रम संस्कृति पार्टीले चुनाव जित्ने आधार भनेको त्यो तय भइसकेका छन्। किनभने श्रम संस्कृति पार्टी चलाउने व्यक्ति भनेको भ्रष्टाचार 1 रुपियाँ गर्दैन है, पहिलो कुरो। दोस्रो कुरो, राष्ट्रवादी नेता, देश नबेच्ने, देशलाई माया गर्ने भनेको हर्क साम्पाङ हो भन्ने कुरो बुझिसकेको कारणले गर्दा श्रम संस्कृति पार्टीलाई भोट दिन्छन्।
है।
धन्यवाद, नमस्कार। तर यो च्यार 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 भनेको चाहिँ के हो?
च्यार च्यार चाहिँ होइन, ट्यार ट्यार भनेको एक्लै हुनुहुन्थ्यो, जनताको पक्षमा तपाईँ बोल्दै हुनुहुन्थ्यो, तर तपाईँलाई फेरि जनताहरू चाहिँ फेरि नपत्याइदिने क्या, नपत्याएकै भन्नु परेन होइन र?
ए। ए, जनताको पक्षमा। ए, नपत्याउने। को त?
एक वर्षसम्म त तपाईँ उफ्रिनु भयो धरानको, त्यो पनि केन्द्रबिन्दुमा। किन यस्तो भएको? हामी त्यहीँबाट सुरु गरौँ, त्यसपछि हामी ठ्याक्कै राजनीति पाटोतिर आउँछौँ। तपाईँले बरा लगायतका विभिन्न सहकारीको पीडितको पक्षबाट चाहिँ तपाईँ लड्दै हुनुहुन्थ्यो। भानुचोकको तातो घाममा एक वर्षसम्म निरन्तर तपाईँले आवाज उठाउनु भयो, तर साथ दिने 3-4 जना मात्र थिए। त्यसको पछाडि के छ? आफ्नै पैसा फिर्ता गरौँ न भन्दाखेरि मान्छेहरू नआउने क्या, के हो त्यो?
खासमा अब हामीले 30,000 भन्दा धेरै सहकारी पीडितहरू र 10,000 भन्दा धेरैको घर जग्गाहरू रोकेका थिए। अब उनीहरूको पक्षमा बोल्ने कोही नभएपछि हामीले चाहिँ उहाँहरूको दुःख पीडा समस्यालाई चाहिँ हामीले भानुचोकमा चिच्याएका थियौँ, कराएका थियौँ, होइन, यसको समाधान गर भन्ने। तर यी समस्याहरू ल्याउने को भन्दाखेरि त्यो पुराना दलहरू नै हुन्।
तिनीहरू नै।
पुरानाहरूको कारणले गर्दा नै 15-20 वर्षदेखि समस्या सहकारीले जनतालाई लुटिरहेको। त्यही कारणले यी अब जनताले सहेर बस्नु हुँदैन है भनेर चाहिँ एउटा हामीले चाहिँ भानुचोकमा आवाज उठाएका हौँ।
हो, तर त्यसरी आवाज उठाइदिँदा तपाईँ हाम्रै पैसा जम्मा गरेको फिर्ता गरौँ न, यी लुटेराहरूलाई कारवाही गरौँ न भन्दै हुनुहुन्थ्यो।
यसमा चाहिँ यस्तो छ, अब किन आएनन् भन्ने कुराहरू छ होइन। पहिलो कुरो त सर्वसाधारणहरूले समय पाउँदैनन्, पेटको लागि गर्नै पर्यो, उहाँहरूको लागि हो। दोस्रो कुरो अलिकति टाठा बाठाहरू यी पुराना दलहरूको सदस्य लिएर बसेको कारण उनीहरू पार्टीका दास र नोकर हुन्। उनीहरू बोल्न सक्दैनन्, सही र सत्यको पक्षमा बोल्न सक्दैनन्, भ्रष्ट ठग दलालको पक्षमा चाहिँ सैद्धान्तिक कुरो गर्दै बसिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि नआएका हुन्। अब हामी जनतालाई जगाउँछौँ, जगाएरै छाड्छौँ, देशमा आमूल परिवर्तन लिएरै छाड्छौँ।
भनेपछि जुन अब कहाँ पुग्यो, जुन एक वर्षसम्म तपाईँले गर्नुभयो, भानुचोकमा उफ्रिनु भयो, भानुचोकमा तपाईँ निरन्तर रूपमा चाहिँ त्यहाँनिर चाहिँ सडकमा आवाज उठाउनु भयो, त्यसपछि अलिकति हराउनु भयो जस्तो लाग्यो। यो मङ्सिरदेखि यता तपाईँ जुन आन्दोलन गर्दै हुनुहुन्थ्यो, जुन सहकारीको मागहरू उठान गर्दै हुनुहुन्थ्यो, एकाएक फेरि तपाईँ ओझेलमा पर्नुभयो। किन त्यस्तो भयो? किन अब तपाईँ निराशा हुनुभएको कि के हो त्यो?
ओझेलमा परेको छैन। होइन, ओझेलमा परेको छैन। अब झन् सजिलो भयो समस्याको समाधान गर्नका निम्ति। यी झन् सजिलो भयो, किनभने अहिले श्रम संस्कृति पार्टी देशको वैकल्पिक शक्तिको रूपमा देखिरहेको कारणले गर्दा, भइरहेको वैकल्पिक शक्तिमा उठिरहेको कारणले गर्दा त्यो पार्टीमा सदस्य लिएर काम गर्नु भनेको अब यी समस्याहरूको चाहिँ समाधान गर्न सजिलो भयो र अब यी समस्याहरूको समाधान हुन्छ।
सजिलो भयो। समाधान हुन्छ, अब
हुन्छ, गरेरै छाड्नेछौँ, हुन्छ।
पछिल्लो समयमा तपाईँ अब राजनीतिक छलाङ पनि मार्दै हुनुहुन्थ्यो, एकपछि अर्को। यो 2079को चुनावपछि तपाईँ एउटा दल अर्को दल एउटा दल अर्को दल हुँदा हुँदै फेरि पनि तपाईँ यति बेला मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमै आबद्ध हुनुहुन्छ र केही दिनदेखि निरन्तर रूपमा तपाईँलाई जिम्मा दिएको क्षेत्र उदयपुर जिल्लामा खट्नुभएको भन्ने जानकारीमा आयो र आज ग्रिन टीमा हामीसँग भेट भयो।
हो। हो।
त्यही अवसरमा फेरि तपाईँलाई विगतको कुरो अहिलेको कुरोहरू हामी कोट्याउँदै गइरहेका छौँ। तपाईँ उदयपुर जिल्लामा के तपाईँलाई जिम्मेवारी दिएर जानुभएको हो या त्यो तपाईँको कार्यक्षेत्र हो या त्यहाँ कुनै विशेष कामले जानुभएको हो, के को लागि जानुभयो त्यो जानकारी गराइदिनुहोस्।
त्यहाँ अब यस्तो श्रम संस्कृति पार्टीको लागि त्यहाँ जनतालाई जगाउनका निम्ति चाहिँ राजेश खिम्दुङ उदयपुर क्षेत्रमा गएको छ र ती भ्रष्ट ठग दलालहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भन्नका लागि राजेश खिम्दुङ त्यहाँ खटेको छ।
तपाईँलाई जिम्मेवारी दिएको त्यो क्षेत्रबाट?
त्यो क्षेत्रमा जनता जगाउने, प्रचार प्रसार गर्ने र भ्रष्ट ठग दलालहरूलाई भोट दिनु हुँदैन भन्नका निम्ति राजेश खिम्दुङ त्यहाँ खटेको छ।
अब राजेश खिम्दुङलाई चाहिँ उदयपुर जिल्लामा जिम्मेवारी दिएर उम्मेदवारी बनाउन लागि खटाएको भन्ने कुरो पनि आइरहेछ, तर पछिल्लो समयमा आएर टिकट चाहिँ दोस्रो व्यक्तिले पायो। तपाईँलाई के अब मेयर हर्क साम्पाङले झोले नै बनाउनु, त्यो तत्कालीन अवस्थाको शब्द निकाल्ने अब तपाईँलाई झोले बनाउन खोजिएको कि होइन, तपाईँलाई दास बनाउन खोजिएको हो कि पुरानो पार्टीको कुरोहरूलाई लान्छना आलोचनाको शब्दहरू प्रयोग सापट गर्ने हो भने त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन,
के तपाईँलाई टिकट नदिएकै हो?
होइन, यस्तो हो। पहिलो कुरो त उदयपुर क्षेत्र नम्बर 1 मा टिकट कसलाई पायो भन्ने कुरो अहिले कन्फर्म भएको छैन। दोस्रो कुरो के हो भन्दाखेरि त्यहाँ चुनाव जित्नुभन्दा पनि सबैभन्दा ठुलो कुरो त्यहाँका जनतालाई सन्देश दिनु, सही र सत्य कुन हो भनेर बुझाउनु, त्यहाँका जनतालाई सचेत बनाउनु र जगाउनु नै सबैभन्दा ठुलो कुरो हो। त्यहाँ चुनावमा उठिरहनुपर्छ भन्ने चाहिँ मैले त खासै आवश्यक देखेको छुइनँ र भोलि टिकट पाएको खण्डमा राजेश खिम्दुङ चुनाव लड्छ, पछाडि हट्दैन, ठग दलालहरूसँग पछाडि हट्दैन।
भनेपछि तपाईँको त्यहाँ आकाङ्क्षी छैन। त्यसो भए तपाईँ जनतालाई जागरुक गराउन
पार्टीले आकाङ्क्षी होइन। यदि पार्टीले खटाएको खण्डमा राजेश खिम्दुङ उठ्छ।
जुन अहिले टिकट दियो दिएन भन्ने कुरा सुनिश्चित छैन भन्ने कुरो पनि आइरहेछ, तपाईँ त्यसो भन्दै हुनुहुन्छ। टिकट पाइसक्यो, टिकटको लागि लबिङ गर्नको लागि मान्छेहरू आइसक्यो भन्ने कुरोहरू पनि सामाजिक सञ्जाल बाहिर आइसकेको अवस्थामा तपाईँ यदि कोही दोस्रो व्यक्तिले दाबी गरिएको खण्डमा तपाईँ हुँदा हुँदै दाबी गर्नुहुन्छ या होइन त्यहाँ त्यो चाहिँ मेरो क्षेत्र हो भनेर दाबी गर्नुहुन्छ, के छ त्यसमा?
म त समर्थन गर्ने हो। राजेश खिम्दुङले हिजो पनि भनेको छ पार्टीलाई, मलाई टिकट दिए पनि नदिए पनि राजेश खिम्दुङले सपोर्ट गर्ने हो। जसलाई टिकट दिनुहुन्छ तपाईँहरूको खुसी। र यो टिकटको विषयमा मैले छलफल गरिराख्नुपर्ने आवश्यक पनि देखेको छुइनँ। र तर सक्षम जित्न सक्ने सम्भावना बोकेको मान्छेलाई चाहिँ टिकट दिनुपर्छ भन्ने चाहिँ मैले पार्टीमा प्रस्ताव राखेकै हो।
जस्तै अब यत्रो समयसम्म उदयपुर जिल्लामा बस्दाखेरिको अवस्थामा पक्कै पनि त्यहाँनिर त समन्वयहरू छलफलहरू त भएन होला। त्यो समन्वय छलफल नभइकन मेयरहरूको साङपाले सामाजिक सञ्जालमा टिकट लिन आऊ ए टिकट लिन आऊ भन्दैमा टिकट लिन आउने त होइन होला। के भएको छ त्यहाँ चाहिँ अब?
अहिले त यस्तो हो, अब खासमा चाहिँ अब उदयपुर जिल्लाको कमिटीले चाहिँ अब राजेश खिम्दुङ चाहिँ उम्मेदवार हो भनेर सर्वसम्मतिले नै उहाँले चाहिँ सहमति जनाएका छन्, भनेका छन्। पहिलो कुरो। अब दोस्रो कुरो सामाजिक सञ्जाल मार्फतै त अब उम्मेदवारलाई बोलाउने हो। किन भन्दाखेरि अब देशैभरबाट उठाउनु पर्नेछ, हरेकलाई फोन गरेर घरमा गएर सम्झाएर सम्भव छ त? छैन। त्यो कारणले गर्दाखेरि सामाजिक सञ्जाल मार्फत जुन कार्य गरिराख्नु भएको छ त्यो राम्रो हो।
सामाजिक सञ्जालको सदुपयोग भइरहेको छ भन्नुहुन्छ?
सदुपयोग एकदम।
अनि जस्तै अब त्यही त फेरि पनि मैले क्लियर गर्न खोजेको चाहिँ के हो भन्दाखेरि त्यहाँबाट सर्वसम्मति रूपमा तपाईँलाई चुनाइसकेको अवस्थामा त तपाईँलाई यहाँनिर अब मेयरहरूको सङ्घमा जहाँ रहनुभएको छ केन्द्रको अध्यक्ष, उहाँलाई त तपाईँले टिकट लगेर ल म अब भएँ, अब हामी चाहिँ फिल्डमा उत्रिनु पर्यो, हामी उम्मेदवारी दर्ता गरेर जानु पर्यो, थप कुरोहरू लगेर अब हामी जनताको घर घरमा जानु पर्यो भनेर त पार्टी कमिटीमा जिल्लामा यी कुरोहरू त लगेर जानुपर्ने हुन्छ होला। त्यसकै लागि पक्कै पनि आउनुभएको होला तपाईँ?
होइन, म त त्यो कामको भन्ने अरू कामले नै आएको। अब जहिले पार्टीले बोलाएर टिकट दिन्छ त्यसले लिने हो। आजै लान्छु, भरै लान्छु, अहिले लिनु आएको भन्ने चाहिँ होइन है।
पार्टीको टिकट दिने विषयलाई लिएर तपाईँहरूको उदयपुर जिल्लामा त्यस्तो खटपट केही पनि हुँदैन?
खटपट केही हुँदैन, किनभने देश बनाउनका लागि आएका छन् उहाँहरूले, कोही खटपट हुँदैन।
जस्तै पार्टीको अब चुनावको लागि त अब अर्थको पनि कुरा हुन्छ होला, के छ अब अलिकति अर्थको विषयमा
अर्थ त यस्तो हो, राजेश खिम्दुङसँग पैसा छैन चुनाव लड्ने, त्यहीँको जनताहरूले दिने हो, आफै आफै उठाउने, आफै आफै खर्च गर्ने, आफै आफै भोट माग्ने हो।
कहाँबाट
राजेश खिम्दुङले कुनै मासु भात पनि खुवाउन सक्दैन, पैसा बाँड्न पनि सक्दैन, किनभने राजेश खिम्दुङले आज 1 करोड खर्च गरेर चुनाव जितेपछि त मैले 5 करोड कमाउनु पर्ने हुन्छ। त्यो 5 करोड।
5 करोड कमाउनको लागि त मैले भ्रष्टाचार गर्नु पर्यो, जनतालाई लुट्नु पर्यो, विकासमा हरेक कुरामा कमिसन खानु पर्यो, अनि देश बिग्रिन्छ, समाज बिग्रिन्छ। त्यो कारणले राजेश खिम्दुङले खर्च नगरिकन चुनाव जित्छ।
त्यसो भए त खर्च कसैको पनि हुँदैन भन्यो भने त अरूले त दाबी गर्छ होला नि त, नत्र त त्यहाँनिर त अब चुनावी खर्च कमसेकम अब एक व्यक्तिलाई खुवाउन नसके तापनि प्रचारका सामग्रीहरू, सामाजिक सञ्जालमा सामग्रीहरू फाल्नको लागि त केही खर्च त लाग्छ होला, केही न केही त खर्च जुटाउनु पर्छ होला नि त, केही न केही त निकाल्नु पर्छ होला नि त।
होइन, अब
त्यो जनतालाई मागेर मात्र साध्य हुन्छ?
होइन, जनताले आफै दिने हो, जनतालाई के माग्नु होइन, जनताले दियो भने लिने हो, नभए नलिने, जबरजस्ती माग्नु कुरो आउँदैन, दे कि दे निकाल कि निकाल भन्ने कुरो आउँदैन। हामी ठुलो ठुलो उद्योग व्यवसायीहरूसँग पैसा माग्न जाँदैनौँ। अब उद्योग व्यवसायीहरूसँग पैसा लिइसकेपछि उनीहरूको हितमा काम गर्नु पर्यो। अब आइएनजिओसँग पैसा लिएर चुनाव लडेर जितेर गइसकेपछि त हामीले विदेशीको इसारा पालन गर्नै पर्ने हुन्छ। त्यही कारणले हामी यो पुराना दलहरूको शैलीमा हामी जाँदैनौँ, पुराना दलहरूको शैलीमा हामी भोट माग्दैनौँ, खर्च गर्दैनौँ।
ए, कुरो त त्यस्तो रहेछ।
कुरो त्यस्तो हो।
तर मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा क्युआर चाहिँ पठाउँदा त्यहाँनिर चाहिँ जसले पैसा हाल्दा पनि हुने भयो है।
हो, सत्य चाहिँ यो। हामी कसलाई दिनु मन छ दिनु,
व्यापारी व्यवसायीले हाल्दा पनि भयो, त्यो एक्सेप्ट गर्ने, तर माग्नु चाहिँ नजाने क्या है।
सुन्न सुन्न,
आइडिया त दामी रहेछ नि, तपाईँहरूले निकाल्नु भयो नि।
यस्तो हो के, यस्तो हो के, तपाईँहरूले कुरा बुझ्नु भएन। हेर्नुहोस्, कुनै पनि ठुला ठुला उद्योग व्यवसायीहरूले, आइएनजिओहरूले पैसा दियो भने शर्त राखेर दिन्छ। के शर्त भन्दाखेरि, म तपाईँलाई 1 करोड रुपियाँ दिन्छु, तर भोलि जितेर गएपछि हाम्रो पैसा, हाम्रो काम गरिदिनुपर्छ भनेर उनीहरूले प्रस्ताव गर्छ। गरिसकेपछि त के हो भन्दाखेरि त जितेर गएपछि उसको काम गर्नु परेन। त्यही कारणले प्रस्ताव लिँदैनौँ हामी। कसले पैसा दिन्छ है, क्युआर लगाइने, सामाजिक सञ्जालमा हामी लगाउँछौँ, जसलाई दिनु मन लाग्छ दिनु, देशको जनताको हितमा, तर स्वार्थ सहित चाहिँ नदिनु है।
पैसा चाहिँ ए।
त्यो कारणले उद्योग धन्दा व्यवसाय, ठुला ठुला उद्योग व्यवसायीहरूसँग हामी पैसा स्वार्थ सहित दिने, निस्वार्थ रूपमा लु भाइ भनेर दियो भने लिने हो, नयाँ हुँदैन।
दया माया, दया माया त्यसो देखेर दियो भने क्युआर
स्वार्थ सहित हुँदैन। लिने हो, नभए हुँदैन। सत्य त्यही हो।
उदयपुर जिल्लाबाट राजेश खिम्दुङ उम्मेदवार बन्दै गर्दाखेरिको अवस्थामा राजेश खिम्दुङको व्यक्तिगत उम्मेदवारको तर्फबाट क्युआर सामाजिक सञ्जालमा आउँछ कि आउँदैन?
आउँछ।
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 भनेपछि 165 जना उम्मेदवारको आउँछ अब।
मेरो नाममा आउँदैन, अरू कसैको अब कसको आउँछ? पैसा छैन भने त माग्नु पर्यो नि त हौ, भोकै त राजनीति हुँदैन होला नि त हौ।
त्यही त भयो, त्यही त मैले भनेकै त्यही हो।
हिँड्नु पर्यो। दियो भने लिने हो, दिएन भने भोकै हामी हिँड्छौँ, सङ्घर्ष गर्छौँ।
भोकै सधैँभरि खटिदिन्छ होला जस्तो लाग्छ।
भोकै हामी सङ्घर्ष गर्छौँ।
धरानमा यत्रो खानेपानीको लागि, विभिन्न पार्कको लागि अब देशी विदेशी स्वदेशी स्थानीय समाजसेवी शुभचिन्तकहरू सबैले दिए, फेरि पनि चुनावका लागि पनि दिनुपर्ने, कहिलेसम्म दिइरहने हो यसो? यो त भएन नि, आफूले पनि केही न केही गर्नुपर्छ
तपाईँले नदिनु, अरूले दिन्छ, जसलाई दिनु मन लाग्छ दिन्छ।
मैले भन्नु खोजेको, मैले भन्नु खोजेको राजेश खिम्दुङले पनि केही न केही त लगानी गर्नुपर्छ होला नि त भनेको मैले।
तपाईँले चाहिँ किन दिनु पर्यो? पर्छ, जसले दिनु मन लाग्छ दिन्छ, खुल्ला मनले दिनु पर्यो। ए म भरे के खानु, के यसलाई के दिइराख्नु भन्नेलाई नदिनु। जसलाई दिँदाखेरि मनमा खुसी लाग्छ उसलाई दिनु, उसलाई दिनु है।
ल राजेशजी, हामी फेरि पनि अरू कुरोहरू गर्नेछौँ।
हजुर।
आजलाई तपाईँ उदयपुर जिल्लाबाट यदि टिकट पाउनुभयो भने यत्रो दिनसम्म बसेर आउनुभयो, उदयपुर जिल्लाको समस्या के छ, के समस्या उठान गरेर चाहिँ तपाईँ जनताको घर दैलोमा जानुहुन्छ, त्यो समस्या उठान गरे बापत तपाईँलाई माटो चुनाव चिन्हमा भोट दिन्छ, के अध्ययन गरेर आउनुभयो? सरसर चाहिँ अन्तिम बताइदिनुहोस्।
अब उदयपुर जिल्लामा अब धेरै समस्याहरू छन्। बाटोघाटोको समस्या छ, आफै श्रमदान गरेर बनाइराखेका छन् है। अहिलेको युगमा चन्द्रमा मङ्गल ग्रहमा घर बनाउने सपना देखिहरू सके, आज हाम्रो घर छेउमा बाटो पुगेका छैनन्, टोल टोल गाउँ गाउँमा बाटोको समस्या छ, पहिलो कुरो। दोस्रो कुरो भनेको पानीका समस्याहरू छन्। र अब हामीले गर्न पर्ने काम भनेको के हो भन्दाखेरि देशमा भ्रष्ट जिताएर पठाइसकेपछि हामीले गर्ने पर्ने काम भनेको भ्रष्टाचारको अन्त गर्ने, शिक्षा स्वास्थ्यको पहुँच बनाउने, एउटा गरिबभन्दा गरिब जनताले पनि आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकोस्, बिरामी हुँदा उपचार गराउन सकोस् भन्ने हो। अर्को कुरो भनेको सबै नेपालीले रोजगार बनाउनुपर्छ, त्यसको निम्ति देशमा उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्नुपर्छ भन्ने हो, नीति नियमहरू निर्माण गर्नुपर्छ भन्ने हो। र यस्ता धेरै कुराहरू छन् गर्न पर्ने। त्यो कारणले गर्दाखेरि
त्यो भनेको समग्र देशको कुरो भयो। तपाईँले आफ्नो क्षेत्रमा रहेको समस्याहरू चाहिँ के छ भन्ने कुरो हो क्या?
त्यो क्षेत्रको त मुख्य अब शिक्षा, स्वास्थ्य होइन, बाटो घाटो पानीहरू यी सामूहिक रूपमा छन् होइन।
तपाईँले समस्या समग्र भन्नुभयो।
यी पनि के भन्दाखेरि जस्तै शिक्षा स्वास्थ्यहरू होइन, रोजगारहरू त त्यहाँका मान्छेहरूलाई पनि चाहियो होला नि त, होइन र? ती भनेको सारा नेपालीको काम गर्नका निम्ति हामी केन्द्रमा जाँदैछौँ, हामी गरेरै छाड्छौँ।
अब राजेश खिम्दुङले उम्मेदवारी दिएको खण्डमा राजेश खिम्दुङसँग प्रतिस्पर्धा गर्ने त पुरानै दलहरू नै होला, एमाले, काङ्ग्रेस, माओवादी, अरू कुन कुन दलहरू छन् र सजिलै रूपमा राजेश खिम्दुङले चुनाव चिन्ह माटो लिएर चाहिँ बढाल्ने आधार कसरी हुन्छ?
हो, हो।
त्यहाँको जमात के छ, जमातले के भन्छ भन्नु त जसले पनि दाबी त गर्छ नि, हामी सुनिश्चित छौँ भन्छ नि, भोलि भोट गन्दाखेरि त थाहा हुन्छ होला नि त्यति बेला त।
त्यहाँको अब यस्तो यस्तो हो। अब आधार भनेको त्यहाँका जनताहरू सचेत भइसकेका छन्, पार्टीहरूले भोट किन्न सक्दैन।
कहिलेदेखि तपाईँ जाने बित्तिकै तपाईँले त 2-3 हप्ताभित्रमै सचेत बनाइसक्नुभयो।
म जानुभन्दा पहिलेबाट सचेत छन् त्यहाँका जनताहरू, मैले बोलिराख्नै पर्दैन, उहाँहरूले बुझिसकेका छन्। आहा, यिनीहरूले त हामीलाई झुक्काएछन्, यिनीहरूले त ढाँटेछन्, अब हामीले मासु भातमा भोट दिनु हुँदैन, पैसामा बिक्री दिनु भोट दिनु हुँदैन, पुराना दलहरूलाई भोट दिनु हुँदैन भन्ने कुरा त त्यहाँ त पहिलेदेखि बुझिसकेका छन्। यसपालि त्यसको परिणाम चाहिँ देखाउँदैछ, त्यही हो आधार। श्रम संस्कृति पार्टीले चुनाव जित्ने आधार भनेको त्यो तय भइसकेका छन्, किनभने श्रम संस्कृति पार्टी चलाउने व्यक्ति भनेको भ्रष्टाचार एक रुपियाँ गर्दैन है, पहिलो कुरो। दोस्रो कुरो, राष्ट्रवादी नेता, देश नबेच्ने, देशलाई माया गर्ने भनेको हर्क साम्पाङ हो भन्ने कुरो बुझिसकेको कारणले गर्दा श्रम संस्कृति पार्टीलाई भोट दिन्छन्। र विरोधीहरूले चाहिँ के भ्रम छरिरहेका छन् भने जातिवादी पार्टी भन्ने कुरा गरेका छन्। अनि यी भ्रष्ट ठग दलालहरूले चाहिँ के भनेका छन् भने जातिवादी पार्टी भइसकेपछि अरू जाति समुदाय वर्ग समुदायका मान्छेहरू श्रम संस्कृति पार्टीमा जाँदैन, भोट हाल्दैन, अनि हामी ठग दलालहरूकै जित हुन्छ भनेर को कारणले गर्दा चाहिँ यिनीहरूले चाहिँ भ्रम छर्ने कार्य गरिरहेका छन्। तर ती सर्वसाधारणहरूले पत्ताएका छैनन्। ती सब चिज भ्रमलाई उहाँहरूले वास्ता नगरी अब श्रम संस्कृति पार्टीलाई साथ दिइरहेका छन्।
तपाईँ भ्रष्टाचार गर्दैन, हर्क साम्पाङको पार्टीले हर्क साम्पाङले भन्नुहुन्छ धरानमा भएको कर्तुतहरू सामाजिक सञ्जालमा व्यापक रूपमा निस्किँदैछ।
त्यो त पुराना, त्यो पुराना दलहरूले गरेको,
सुन्नुभएको छ तपाईँले? कोखा खोलाको पाइपमा कति भ्रष्टाचार भयो भन्दैछ, सुम्निमा पारामा कति भ्रष्टाचार भयो भन्दैछ।
त्यो हावाको कामै नगरी पनि भ्रष्टाचार हुन्छ।
तपाईँ यहाँनिर एउटा नेपालको प्रचलित कानुन अनुसार अडिट गरिएको छैन, लेखा परीक्षण गरिएको छैन भनेर बारम्बार आवाज उठाइरहेछ।
त्यो हावा कुरा, त्यो हावा कुरा, त्यो हावा यस्तो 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 हो।
हावा भनेर हुन्छ? नेपालको प्रचलित कानुन अनुसार तपाईँले अडिट गर्नु पर्दैन? पैसा जे जति आयो भने त्यो अडिट गर्दा के हुन्छ?
सुन्नु न हो, यस्तो के सुम्निमा पारो, यस्तो के सुम्निमा पारोङको कामै सुरु भएको छैन है, अनि फेरि भ्रष्टाचार भनेर।
अडिट गर्दा के हुन्छ ल तपाईँलाई के बिग्रिन्छ भन्नुहोस् त? नभए पनि अब हरेक वर्षमा त प्रचलित कानुन अनुसार लेखा परीक्षण त गर्नु पर्दैन र लेखा परीक्षण गर्दा बिग्रिन्छ के? हर्क साम्पाङलाई घाटा हुन्छ के?
ए बाबा, त्यो त कानुन अनुसार गरिराखेका छ त, त्यो प्रमाण देखाउनुहोस् त लु, तपाईँहरूले प्रमाण देखाउनु पर्यो लु।
कानुन नमान्ने तपाईँहरू कहाँ गरेको छ? प्रमाण हामीसँग छ नि, त्यो अडिट गर्नु पर्यो भनेर।
अडिट गरेको छैन लु, 80 सालको अडिट गरेको छैन, 79 सालको, 80 सालको, 81 सालको सपोर्ट गर्छ, त्यो त सम्बन्धित व्यक्तिलाई पो सोध्यो।
लु अडिट गरेको तपाईँसँग, तपाईँले देखाउनुहोस् त। हामी समाचार लेख्छौँ, फेरि त्यो गर्छौँ, तपाईँसँग छ, तपाईँसँग छ, देखाउनुहोस् त, तपाईँले देखाउनुहोस् त। हामीसँग छ नि अडिट नगरेको भन्ने कुरा।
खोइ देखाउनु न, देखाउनु, म हेर्छु।
कोखा खोलाको हामीले दिनेशजीसँग कुरा गरेको, उहाँहरूले हरिसब चाहिँ देखाउनु भएको छ, त्यसलाई प्रचलित कानुन अनुसार लेखा परीक्षण गराउनु भएको छैन। लेखा परीक्षण गराउँदा बिग्रिन्छ के भन्नु खोजेको हामीले चाहिँ
खोइ देखाउनु पर्यो, त्यो व्यक्तिलाई सोध्नु पर्यो नि, मलाई सोधेर हुन्छ।
सम्बन्धित त्यो त त्यो तपाईँले भ्रष्टाचार गरेको छ भनेर दाबी गरिरहँदाखेरिको अवस्थामा मैले तपाईँलाई भनेको क्या।
त्यो हावा कुरो, हावा कुरो, हावा कुरो त
अब यी कुरोहरूमा भोलिको दिनमा छलफल हुन्छ हुँदैन? ल तपाईँले चाहिँ हर्क साम्पाङ पार्टीले भ्रष्टाचार गर्दैन भनेर मात्र भनिरहेछ, तर अब हिजो मात्र वडा नम्बर 17 का वडा अध्यक्षले करोडौँ भ्रष्टाचार गरेको छ भनेर दाबी गरेर आइरहेको छ।
ए अनि
उहाँहरू त अख्तियारमा मुद्दा हाल्छु भनिसकेको छ, बारम्बार मुद्दा पनि लाग्दै आइरहेको छ।
त्यो हावा कुरा
अख्तियारले तपाईँहरूलाई 15 दिनको म्यादहरू यताउति सुनवाई।
यस्तो छ के, ठग दलालहरूको जनसङ्ख्या धेरै छ, हरेक निकायतिर ठग दलालहरूकै मान्छेहरू छन्।
ती कारणले गर्दा हो। त्यही कारणले अब यी ठग दलालहरूको करतुत लुगाउनु हुँदैन, बाहिर ल्याउनु पर्छ। हाम्रो देशमा चाहिँ सङ्लो पानीलाई धमिलो बनाएर ठग दलालहरू आफू राम्रो हुने एक किसिमको जुन संस्कार बसेको छ, त्यो अन्त नगरेसम्म यो देश बन्दैन है। त्यसको अन्तको लागि हामी लागिरहेका छौँ।
ल राजेशजी, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।